नमस्कार। विशेष गरी तराई मूलका थारू आदिवासी जनजाति महिलाले मनाउने जितिया पर्वको विशेषताको बारेमा केही जानकारी लिएर आएको छु। तराई क्षेत्रमा धार्मिक र सांस्कृतिक महत्त्वका साथ मनाइने जितिया पर्ब हाम्रो देशका पहाडी मूलका कैयौँ मान्छेहरूलाई थाहै छैन। राष्ट्रिय रूपमा सार्वजनिक बिदा नै दिएर मनाइने यो पर्व सार्वजनिक बिदा त दिइएको छ, तर किन दिएको हो कैयौँ मान्छेले चासो नै राख्दैनन्। आज जितिया पर्ब कसले मनाउँछन्, विशेष गरी किन मनाइन्छ र यो पर्वको विशेषता के हो त्यसको बारेमा जानकारी दिन्छु, जुन अति महत्त्वपूर्ण छ। यो पर्व आमाहरूले आफ्ना जीवित पुत्रका लागि व्रत बस्ने हुनाले यसलाई जीवित पुत्र पर्वका रूपमा पनि मनाइने गरिन्छ। सुरुमा तराईका थारू समुदायका महिलाहरूले मनाउने पर्व बिस्तारै अन्य समुदायका महिलाहरूले पनि मनाउँदै आएका छन्। आश्विन कृष्ण पक्ष सप्तमी, अष्टमी र नवमी तिथिमा मनाइने जितिया पर्वको नाम कसरी रहन गयो, यसका किंवदन्ती अरू पनि भए पनि एउटा महत्त्वपूर्ण र विश्वसनीय कहानी म सुनाउँछु। परापूर्व कालमा उत्तर भारतीय प्रायद्वीपमा शालिवाहन नाम गरेका एकजना महाप्रतापी राजा थिए। उनकी रानीको नाम थियो सहाय। दुई दम्पतिबाट एउटी राजकुमारीको जन्म भयो, जसको नाम राखियो मसवासी। राजकुमारी मसवासी जवान भए पनि विवाह नगरी सामान्य जीवन व्यतीत गर्न थालिन्। साधना र तपस्या गर्ने अनुरोधका कारण राजाले छोरीलाई त्यही अनुसारको व्यवस्था गरेका थिए। राजकुमारी हरेक दिन बिहान सबेरै उठेर नजिकैको नर्मदा नदीमा गई स्नान गरी सूर्योदय हुनु अगाडि नै आफ्नो कुटीमा प्रवेश गरी तपस्यामा मग्न हुने गर्थिन्। सूर्यलाई केन्द्रमा राखी सूर्यकै पूजा गर्थिन्। एक दिन नदीबाट फर्कने क्रममा सूर्य उदय भई सूर्यको पहिलो किरणले राजकुमारी मसवासीको शरीरमा स्पर्श गर्यो, जसले उनको शरीरमा ऊर्जा प्राप्त हुनुका साथै अनुपम सुखको अनुभूति भयो। उनी माथि सूर्यको असीम कृपा त छँदै थियो, जसले गर्दा उनी सूर्यबाट गर्भवती भइन्। समयान्तर सँगसँगै मसवासीले एउटा सुन्दर बालकको जन्म दिइन्। ती बालक सुरुदेखि नै बलशाली र तेजस्वी स्वभावका थिए। हिडुल गर्न थालेपछि गाउँघरका आफूसँगैका अरू बालबालिकालाई जुनसुकै काममा या खेलमा जित्ने गर्थे, जसले गर्दा उनको नाम नै जितुवा रहन गयो। अहिले पनि थारू समुदायमा उसको काम हेरेर नाम राख्ने चलन छ। गाउँका केटाहरूले जितुवालाई हराउने निदो गरे र एउटा खेलको रचना गरे। विभिन्न नियमहरूमध्ये एउटा अचम्मको नियम राखे। बिहान बुबाको नाम लिएर घरबाट निस्कने र बेलुका आमाको नाम लिएर घरमा छिर्ने। सबैलाई थाहा थियो जितुवाको बुवा छैनन्, उसलाई बुबाको नाम पनि थाहा छैन। यस प्रकार जितुवा घरबाट बाहिर निस्कने अवस्था नआएपछि एकजना बालक कुदेर गयो र आमा मसवासीलाई यो घटनाको जानकारी गरायो। आमा मसवासीले छोरालाई तिम्रो बुबाको नाम सूर्य हो भनेपछि छोरा घरबाट निस्कन सफल भयो। जितुवा घरमा फर्केपछि आमालाई भन्यो, म बुबाको दर्शन गर्न चाहन्छु, भेट्न चाहन्छु भन्यो र जिद्दी गरी घरबाट बुबाको खोजीमा निस्क्यो। एक दिन दुई दिन हुँदै महिनौ हिँडेको अवस्थामा सूर्यलाई त थाहा थियो ऊ मेरो छोरा हो। एउटा किसानको रूप धारण गरी जितुवालाई दर्शन दिए। म नै तिम्रो बुबा सूर्य हुँ, तिम्रो नाम आजदेखि जित महान रह्यो। म तिमीलाई वरदान दिन्छु, घरमा जाऊ, समाज र दिनदुखीको सेवामा लाग। जसले नियम र निष्ठापूर्वक तिम्रो पूजा गर्छ उसका सन्तान पराक्रमी र समृद्धि हुन्छन्। कुनै कुदृष्टि कुप्रभाव उसमा पर्ने छैन। यो व्रत लिनका लागि खर दिन हुनुपर्छ, अर्थात् आश्विन कृष्ण पक्ष सप्तमी, अष्टमी र नवमी तिथि हुनुपर्छ। त्यहाँबाट फर्किएर जितुवाले भने मुताबिक विधिपूर्वक पूजापाठ गरेपछि सबैका सन्तान दीर्घायु सुस्वास्थ्य हुनुका साथै दुःख क्लेश समेत नष्ट भएको कारणले त्यही समयदेखि सूर्य र जितमहानको पूजा गर्न थालिएको जनविश्वास रहँदै आएको छ। यो पर्वमा नारीहरू स्वतन्त्र हुन्छन्। सानैमा छोरीको इच्छाका कारण नजिकै कुटी बनाएर बस्ने अनुमति दिए राजाले। यो स्वतन्त्रताको एउटा उदाहरण हो। बलले नभए पनि छलले जित्नै पर्छ भन्ने मानसिकता पहिले पनि थियो। यो खराब प्रवृत्तिको जित हुँदैन जब कुनै कमजोरलाई आमा बुबाको आशीर्वाद हुन्छ भन्ने सन्देश यो जितिया पर्वको छ। अर्को कुरा, आमा महान हुन्छन् र उनले आफ्ना सन्तानको सुख, समृद्धि र पराक्रमका लागि जस्तो सुकै त्याग पनि गर्छिन् र बुबाले सन्तानलाई बुबाको अभाव नहोस् भनेर जुनसुकै खेल पनि खेल्न सक्छन् भन्ने सन्देश यो पर्वको रहेको छ। धन्यवाद।